सम्माननीय सभामुख महोदय, यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू, स्वीकार्नुहोस् न्यानो अभिवादन। जय राष्ट्रवाद। आज यो विशेष दिनमा यहाँ हामीले संसद हलभित्र हामीले कानुनका बारेमा, हाम्रा योजनाका बारेमा हामी छलफल गर्दैछौँ। यो विशेष समयमा यो छलफल गर्दै गर्दा यता कता त्यो इन्टरनेसनल एयरपोर्ट त्रिभुवनमा युवाहरू झोला बोकेर अब यो देशमा बस्नुभन्दा यो देश छोडेर जान पाए हुन्थ्यो भन्ने भावना मनभरि राखेर युवाहरू झोला बोकेर त्यो इन्टरनेसनल एयरपोर्टमा कतिखेर प्लेन आउँछ भनेर बसिरहेका छन्। तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत म के भन्न चाहन्छु भने तपाईँ पदमा बस्नुहोस्, तपाईँको सरकार ढल्दैन, तपाईँहरू चित्त बुझाएर बस्नुहोस्, तपाईँको 5 वर्ष सरकार टिक्छ, हामी प्रतिपक्षमा बस्न तयार छौँ। यो कुरा तपाईँहरूलाई अवगत गर्न चाहन्छु। त्यसै गरी प्रतिपक्षमा बसेका छौँ हामी, हामीले प्रतिपक्ष सम्हाल्छौँ। तपाईँहरू सडकमा आउनु पर्दैन, तपाईँहरूले शक्ति प्रदर्शन गर्नु पर्दैन। माननीय ज्यूहरू, तपाईँहरूले शक्ति प्रदर्शन गर्ने भनेको हामीले हो। हामी सडक तताउँछौँ, हामीले तपाईँहरूको प्रतिपक्षको भूमिका हामीले निर्वाह गर्ने हो। तपाईँहरूको सरकारभित्रकै माननीय ज्यूहरूले तपाईँका हामीले राजीनामा माग्नुभन्दा सत्ताकै माननीय ज्यूले राजीनामा माग्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, प्रतिपक्षमा बसौँ, आउनुहोस्। तपाईँलाई हाम्रो प्रतिपक्षको कोठा खाली छ। तपाईँहरूलाई हामी म प्रतिपक्ष दलको नेताको हैसियतले तपाईँलाई म अगाडिकै कुर्सीमा राख्छु, आउनुहोस्। हामी हातेमालो गरेर अगाडि बढौँ। यो सरकार अहिले 5 वर्ष टिकोस्, 10 वर्ष टिकोस्, तर यो जनताका पक्षको सरकार होइन, यो कार्यकर्ताको पक्षको सरकार हो। यो पार्टीका कार्यकर्ता हराउने र एकदमै त्यो पार्टी इङ्गित सरकार भनेर भन्दा केही फरक पर्दैन। नेपाली जनताले व्यवस्थित र सुव्यवस्थित घरानाले काम गर्न पाएका छन् भने कुन चाहिँ नेपाली जनता यो सरकारप्रति चित्त बुझ्दछ? यो कुरा तपाईँहरूले अवश्य मलाई जवाफ दिइदिनुहोस्। भोलि हाम्रो मध्य प्रदेश, हाम्रो एक नम्बर 77 जिल्ला 753वटै स्थानीय तहमा सरकारको अनुमति हुनुपर्छ। एउटा काठमाडौँ र झापा जिल्लामा सरकारको अनुमति भएर हुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत म के ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रो यो सरकार जनताको पक्ष र एउटा राष्ट्रको पक्षमा छ भनेदेखि कुन तरिकाले छ तपाईँहरूले हामीलाई जवाफ दिनुपर्छ। आजको आवश्यकता यो छ। अब म भन्न चाहन्छु, हाम्रा खेलाडी साथीहरू, हाम्रा खेलाडी भाइ बहिनीहरू अहिले खेल मैदानमा भलिबल कोर्ट, फुटबल कोर्ट र क्रिकेट स्टेडियममा हुनुपर्ने, तर विडम्बना इन्टरनेसनल एयरपोर्टमा झोला बोकेर रोजगारीको खोजीमा हिँडिरहेका छन्। उसका पनि छोराछोरी पाल्नु छ, उसका वृद्ध बाबाआमा पाल्नु छ। यो देशले रोजगारी दिन सक्दैन, सकेको छैन। यो कति दिनसम्म सक्दैन भने जबसम्म हामी प्रतिपक्ष सत्तामा आउँदैनौँ त्यतिसम्म यो सरकारले रोजगारी र शिक्षा दिन सक्दैन। यो कुरा म अवगत गर्न चाहन्छु। त्यसै गरी म के भन्न चाहन्छु भने हिजोका दिनमा असोज 12-13 गते बाढी आएर ठुलो जनधनको क्षति गर्यो। अब फेरि माघ फागुन लाग्दैछ, अब चिसो कठाङ्ग्रिलो बढ्नेछ, अब त्यो मध्य प्रदेशमा हुस्सु लाग्नेछ, त्यो हिमाली भेगमा हिमपात हुनेछ, त्यो पहाडी इलाकामा तुसारो झर्नेछ, अनि जनता एकदमै जाडोले कठाङ्ग्रिनेछन्, कति जनता मर्नेछन्। त्यो अवस्था हामीले आजै प्रतिपक्षले तपाईँहरूलाई सम्झाइसकेका छौँ। आज भर्खर पुस 5 गते जाँदैछ, अब 10, 15, 20 जाँदा यो जाडो अब एकदमै बढिरहेको छ। यो कुन तरिकाले तपाईँहरूले वैकल्पिक बाटो कसरी अपनाउनु भएको छ, यो समाधान कसरी गर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीबाट हामीलाई जवाफ चाहिन्छ। म प्रतिपक्ष दलको नेताको हैसियतले बोल्दैछु, त्यो भएर हुन्छ, त्यो भएर भन्दैछु। त्यसै गरी अब त्यो बाढी पहिरोमा भिजिबिलिटी कम भयो भनेर गृहमन्त्रीले जवाफ दिनुभएको थियो। बाढीमा उद्धार गर्न सकिन, हेलिकप्टर बसाउन भिजिबिलिटी कम भयो भन्नुभएको थियो, तर अब यो जाडोमा भिजिबिलिटी कम हुन्छ भनेर तपाईँहरूले भन्न पाउनुहुँदैन। यो कुरा म अवगत गर्न चाहन्छु। प्रतिपक्ष दलको नेताको हैसियतले म के भन्न चाहन्छु भने म सम्माननीय सभामुख मार्फत म के ध्यान आकर्षण गर्न चाहन्छु भनेदेखि नेपाली जनतालाई एउटा सुव्यवस्थित र एउटा व्यवस्थित तरिकाले कल्याणकारी राज्य स्थापना गर्नु छ भनेदेखि सबैजना मिलेर सत्ता पक्ष प्रतिपक्ष एक हात भएर जाउँ, सरकार चलाउँ। तर तपाईँहरूले यसो हेर्दा त अहिले यसो यहाँ आएर अगाडि रोस्टरमा आएर हेर्छु त सत्ता पक्षमा त उपस्थिति नै हुनुहुँदो रहेछ त। सरकारप्रति त माननीयज्यूहरू त अनि एकदमै कमजोर साबित हुनुभयो। हाम्रो प्रतिपक्षमा हेर्नुहोस्, गन्ती साथेर प्रतिपक्ष थिएन। अब यो संसद कसरी चल्दैछ यो कुरा अवगत गर्न चाहन्छु। गनौँ, हाम्रा माननीयज्यूहरूले हात उठाएर भनिदिनु।
जनताको पक्षमा काम गर्नका लागि संसद हलभित्र होस् कि सडकमा होस् कि जनताको घर दैलोमा होस् कि प्रतिपक्ष दल पुग्छ र पुग्नेछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, जय राष्ट्रवाद।
सभामुख महोदय, म मोरङ क्षेत्र नम्बर 5 को प्रतिनिधित्व गर्दै आएको 5000 को पासपोर्ट र अस्ट्रेलियाको सपनालाई लत्याउँदै जनताको सेवा गर्छु भनी आफ्नो गाउँठाउँको समस्या लिएर यहाँ आएकी। 2046 देखि नेपालमा वैदेशिक रोजगारी बढ्दै गयो। को कति कहाँ कसरी गयो भन्ने तथ्याङ्क सरकारसँग छैन। भारत भिजिट भिसा नक्कली भिसाको कहानी भन्ने हो भने भयानक र डर लाग्दो छ। गत आर्थिक वर्षमा 1217 नेपालीले एलसी लिएको देखिन्छ। तर विडम्बना, हाम्रो सरकार मदनीले बाँदरको नाच देखाएको जसरी नाच देखिरहेको छ। रेमिटान्स सधैँको जातले थुतमितले धकारिरहेको छ। लाज पनि त हुनु पर्यो नि आफूसँग लाज लाग्नलाई सरकारलाई। बिचरा लखनेले अस्ति भर्खरै भैँसी बेचेको बारी बेचेर दलाललाई थोरै पैसा खुवाएर जहान पेट पाल्न विदेश गएकोलाई लाज होइन। लाज त सिंहदरबारमा बसेको सत्ताको पाउ पुनिम र डाडु चलाउनेलाई लाज लाग्नुपर्ने हो सभामुख महोदय। अनि अर्को कुरा, हाम्रो कोशी प्रदेश पर्यटक क्षेत्रले निकै भरिपूर्ण भएको सुनेका थियौँ, देखेका थियौँ, सानैदेखि देख्दै प्रत्यक्ष मैले पनि आएको र यो सत्य पनि हो। म कृषि पर्यटन मन्त्रालय मन्त्रीलाई सभामुख मार्फत यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। विराटनगर 19 मा रहेको विराट राजाको दरबार, यसले निकै गौरवशाली इतिहास बोकेको छ। महाभारतको समयमा जब पाण्डवहरूलाई एक वर्ष गोप्य वनवास दिएको थियो, त्यहाँ आएर लुकेको थियो। तर विडम्बनाको कुरा, अहिले त्यो विराट राजाको दरबारलाई तपाईँ रफी पनि कहीँ भेट्नुहुन्न, कुनै स्केच देख्नुहुन्न। हाम्रो देश कतातिर ढल्किँदैछ। सगरमाथामा सेता हिउँ देख्थ्यौँ, तर बधाई छ पर्यटन मन्त्रालय, ज्यूलाई म बधाई दिन चाहन्छु। त्यो सेतो हिउँलाई तपाईँले कालो पत्थरमा परिवर्तन गर्नुभयो, तपाईँहरूलाई बधाई छ। लकी मार्गको कुरा गर्ने हो भने कसरी लङ्गेरीको देशले अर्को प्रोडक्ट उत्पादन गरेको छ। घरबाट भोकै निस्किनु, धुलो खाएर ढकार धुवा पाउनुहुन्छ, घरबाट सेतो सर्ट लगाएर हिँड्नु, घर पुग्दा पुग्दै कालो सर्ट हुन्छ। यो देशको उपलब्धि हो, म सरकारलाई बधाई दिन चाहन्छु। अनि अर्को कुरा, 2062 सालमा कानुनले घोषित गर्यो झापटी प्रथा अन्त्य गर्नुपर्छ भनेर। 2074 सालमा यसलाई नियन्त्रण गर्न निर्देशिका पनि बनाइयो। तर अहिले हेर्ने हो भने कर्णाली प्रदेशमा 24% र सुदूरपश्चिममा 21% महिलाहरू अझै बलात्कारमा परिरहेको छ। अहिले पनि जङ्गली जीव जनावरको शिकार भएको छ। 33% कोटा कागजको खोस्टोमा मात्रै देखे। यी सबै कुरा म सभामुख मार्फत हाम्रो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सामान्य सभामुख महोदय, सबभन्दा पहिला म वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको कारणले गर्दा आज म संसदमा छिरेँ तथा यस पार्लियामेन्टमा उपस्थित, यस संसदमा उपस्थित हाम्रा सांसदज्यूहरूले मलाई विश्वासको मत दिएर मलाई प्रधानमन्त्रीमा निर्वाचित गराउनु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथै सभामुख महोदय मार्फत उठेका हाम्रा सांसदहरूले सत्तापक्ष र प्रतिपक्षबाट आएका प्रश्नका शून्य समय र विशेष समयका जवाब म दिन गइरहेको छु। र तपाईँहरूले उठाउनु भएको क्वेसन एकदमै गम्भीर, एकदमै समसामयिक क्वेसनहरू छन्। वास्तवमा हाम्रो देशमा धेरै नै समस्या छन्। तपाईँहरूले उठाउनु भएको समस्या यथावत छन् र यसको खोजी सम्पूर्ण नेता लिएरदेखि र हाम्रा देशका युवा बच्चादेखि लिएर युवासम्म, युवादेखि लिएर बुजुर्गसम्म सबैले यस्ता प्रश्नका एन्सरहरू खोजिरहेछन्। तर हाम्रो सरकारले अहिलेसम्मका सरकार जुन थियो त्यो सफल हुन सकेन, उनीहरूलाई खुस पार्न सकेको छैन। आज म तपाईँहरूलाई बाचा गर्छु कि हाम्रो नयाँ मन्त्रीमण्डल गठन भएको छ र तपाईँहरूले उठाउनु भएको प्रश्न जस्तै कि शिक्षाको अवस्था कमजोर हुँदै गइरहेको छ। हाम्रो एकजना मध्य प्रदेशबाट क्षेत्रीय नेता प्रत्यक्ष जितेर आउनु भएको छ। उहाँले मध्य प्रदेशको, वास्तवमा मध्य प्रदेशको अवस्था धेरै कमजोर छ। किनभने अहिले पनि तथ्याङ्क हेर्ने हो भने, नेपाल सरकारको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा कमजोर चाहिँ शिक्षा उतैको छ सबैभन्दा कम पर्सेन्ट। हाम्रो जुन मध्य प्रदेशको 8वटा जिल्ला छ सबैभन्दा कमजोर छ। किन? हाम्रो यता पहाडतिरको होस् या भनौँ न 8वटा जिल्ला बाहिरको सम्पूर्ण जिल्लाको शिक्षाको जिडिपी धेरै छ, हाम्रोतिर किन छैन? किनभने हाम्रो गार्जियन अभिभावक जुन हुनुहुन्छ नि उहाँहरू पनि कमजोर छन्। हाम्रो सरकार 3 तहमा छन्, स्थानीय, प्रदेश र केन्द्र। तिनै सरकार, तिनै तहका सरकारले हाम्रो शिक्षा हेर्ने, स्वास्थ्य, कृषि सबै क्षेत्रमा हेर्ने उहाँहरूको अधिकार छ र कक्षा 12 सम्मका सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारको छ। हेर्ने हो भने अहिले उहाँले उठाउनु भएको प्रश्न छ कि फी धेरै लिइराख्नु भएको छ। यताको सरकारी या हाम्रो पहाडतिर र तराईतिरको तुलना गरौँ न इक्जाम्पलमा, पहाडतिरको सरकारी सामुदायिक भवन हेर्ने, सामुदायिक विद्यालय हेर्ने हो भने धेरै राम्रो शिक्षा छ, हाम्रो मध्य प्रदेशमा छैन। किनभने त्यहाँका हाम्रा गार्जियनहरू, विद्यार्थीका जुन परिवारहरू गार्जियनहरू छ नि, उहाँहरूलाई त्यो विद्यालयसँग कुनै सरोकार छैन। हाम्रो बच्चा पढोस् या नपढोस् कुनै मतलब छैन। यसमा जिम्मेवारी गार्जियन अभिभावकले लिनुपर्छ। उहाँले लिनुभयो भने हाम्रो शिक्षा स्तर धेरै नै माथि जान्छ र मध्य प्रदेशको शिक्षाको म 5 वर्षको ग्यारेन्टी लिन्छु। म आफ्नो सरकारको कार्यकालमा त्यो जिडिपी राम्रो ठुलो पार्ने देखाइदिन्छु भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु र हामी बजेट विनियोजन गर्ने नै छौँ। अर्को कुरा उहाँले उठाउनु भएको दहेज प्रथा, हिंसा, कुटपिट हाम्रो मधेसतिर यो धेरै छ, यतातिर पनि छ। र के दहेज प्रथा होइन, दहेज प्रथा लिने हो भने दाइजोको रूपमा जुन हाम्रो चेलीबेटीको बिहे हुनुभन्दा पहिला नै भनौँ न सहमति जस्तै हुन्छ। म ठ्याक्कै भन्छु यत्रो पैसा दिनुहुन्छ भने गर्छु, मेरो छोरा डाक्टर छ, इन्जिनियर छ, यो छ त्यो छ भनेर भन्छ होइन। केटालाई लोभमा पार्छ, यत्रो पैसा दिनुहुन्छ भने बिहे गर्छु, गर्दैन भने। योमा चाहिँ हामीलाई सचेत यो कानुनको अभाव देखिएको छ। दहेज प्रतिको कानुन के कस्तो छ, दहेज लिएपछि कस्तो सजाय हुन्छ भनेर कानुनको जानकारी मान्छेहरूलाई भयो भने दहेज न्यूनीकरण हुन्छ र अहिले भइसकेको छ। पहिलाभन्दा धेरै नै दहेज प्रथामा कमी आएको छ भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र यो सम्बन्धी अझै नयाँ नयाँ नीतिहरू ल्याउनेछु र यो दहेज प्रथालाई हामी न्यूनीकरण गर्ने नै छौँ। अर्को कुरा बलात्कृत न्याय कानुन कार्यान्वयन भएको छैन। मान्यहरूले उठाउनु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। बलात्कृत अहिले जुन छाउरी प्रथा एकजना मान्यजीले उठाउनु भएको छाउरी प्रथा होइन, हाम्रो वास्तवमा पहाडी समुदायमा यतातिर हेर्ने हो भने, पूर्वतिर हेर्ने हो भने, पश्चिमतिर हेर्ने हो भने धेरै नै छाउरी प्रथाको पहिला छाउरी प्रथा थियो, तर अहिले पहिलाभन्दा चाहिँ धेरै न्यूनीकरण भएको छ। र विगतमा पनि यो सम्बन्धी हामी नीति नियम ल्याउनै छौँ र अझै योमा चाहिँ बजेट थप्नुपर्ने हो भने थप्नेछौँ र यस्ता यस्ता कार्यक्रम ल्याएर योलाई न्यूनीकरण गर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा वैदेशिक रोजगारीको कुरा उठेको छ। वास्तवमा सबैभन्दा देशमा जल्दो बल्दो समस्या भनेको यही छ, वैदेशिक रोजगार। म आफै यहाँ प्रधानमन्त्री एउटा समय थियो म आफै सोच्दै थिएँ म चाहिँ अस्ट्रेलिया अमेरिका गएर बसौँ भनेर, तर तपाईँहरूको म आफ्नो क्षेत्रबाट यस्तो समस्या लिएर आएँ, एउटा प्रतिनिधि एउटा क्षेत्रबाट म पनि विजय भएर आएँ र तपाईँहरूले म माथि विश्वास गरेर मलाई प्रधानमन्त्री बनाउनु भयो। अहिले म देशकै नेतृत्व गरिरहेको छु र हाम्रो देश त्यो किन ताप्लेजुङ किन नहोस् या त उताको सुदूरपश्चिम किन नहोस्, सबै त्यही समस्या छन्। रोजगारीका लागि युवाहरूले बाहिर गइरहेको छ। मान्यज्यू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अहिले नेपालमा पहिला धेरै नै कर कारखानाहरू थियो, हाम्रो कृषिमा पनि यत्रो लगानी थियो, यहाँको चाहिँ चामलहरू अरू देशमा पहिला बाहिरिन्थ्यो, तर अहिले अरू देशबाट नै किनेर ल्याउनु परिरहेको छ। योमा तपाईँहरूसँग हामी विशेष छलफल गरेर यो बेरोजगारी मुक्त हामी नेपाल बनाउनेछौँ भने विश्वास दिलाउन चाहन्छु। र यो सम्बन्धी हामी रोजगारीको लागि धेरै कल कारखानाहरू स्थानीय तहदेखि लिएर केन्द्रसम्म हामी कल कारखानाहरू निर्माण गर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा बालबालिका बलात्कृत बाल विवाह गरिबी निवारण। गरिबी निवारण हुनुको चाहिँ गरिबी हुनु मुख्य कारण के हो भने हामी 20 रुपियाँ कमाउँछौँ र 25 रुपियाँ हामी खर्च गर्ने गरेका छौँ। हाम्रो देशलाई अरू देशमा के भन्छ भने गरिब नेपालका धनिक जनताहरू भन्छ होइन। यो कसरी भयो त? हामीले कमाइरह 5 रुपियाँ खर्च गरेको 8 रुपियाँ, यसलाई चाहिँ हामी कम गर्नको लागि हामीले आफै सोच्नुपर्छ। त्यसपछि गरिबी निवारण हुन्छ। तपाईँहरू सरकारको लागि भन्नुभयो, सरकार मान्य सभामुख महोदय एक मिनटमा अझै थप गर्न चाहे। तपाईँहरूले भन्नुभएको छ हाम्रो सरकार अहिले भर्खर गठन भएको छ र तपाईँहरू विश्वास दिलाउन चाहन्छु भने हामी पछि गएर राम्रो गर्नेछौँ, हाम्रो सरकारले राम्रो गर्नेछ र तपाईँहरूलाई खुस पार्न सक्छ भने तपाईँहरूसँग म धन्यवाद दिन चाहन्छु र हामी सबैजना हातौमालो गरौँ र अगाडि बढौँ भनेर धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
सर्वप्रथम त गर्नुभएको छ कि हक म्यादको कुराहरूले गर्दाखेरि न्यायमा ढिलाइ सुस्ती भइरहेको छ, हामी किन न्याय पाइरहेका छैनौँ? हो, कानुनमा हक म्यादको व्यवस्था हुनु एकदम आवश्यक छ। किन भनिरहनु पर्दा हामी अस्तिसम्म हामीसँग एउटा ऐन थियो, अनि त्यसमा के व्यवस्था थियो भन्दाखेरि अस्ति भर्खर संशोधन पनि गर्न आँट्नु भएको थियो कि सार्वजनिक सम्पत्तिको होइन दुरुपयोग गर्छ भने त्यसको पनि हक म्याद गर्न आँटेको थियो। तर त्यहाँ के यही नागरिक समाजले, हाम्रो सरकारले हामीले के प्रावधान ल्यायो भने सार्वजनिक सम्पत्तिको यदि दुरुपयोग गरेको छ भने त्यसमा हक म्याद हुँदैन। जुन दिन थाहा लाग्छ त्यही दिन उसलाई हामीले गिल्टी अपराधी मान्न सक्छौँ। तसर्थ मेरो विचारमा त यो हक म्यादले यो न्यायमा ढिलाइ सुस्ती गरिरहेको छ भन्ने कुरा मलाई कतै पनि लागिरहेको छैन। तर पनि विपक्षी दलका नेताहरूले त हामी सत्ता पक्षको बारेमा खेदो खन्नु त जायज नै हो, यति हामीले पनि मान्नुपर्छ है। अनि त्यसै गरी उहाँको प्रश्नहरू म सम्बोधन गर्न चाहे र म सम्माननीय सभामुखज्यूसँग म अलिक विशेष समय माग्न चाहे, किन भन्दाखेरि शून्य समय र विशेष समयमा जुन प्रश्नहरू उठेको थियो कानुन सम्बन्धी रिलेटेड, म उसको पनि केही समाधानहरू प्रस्तावनाहरू राख्न खोजेको छु। अनुमतिको लागि सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो समुदायमा भन्ने गरिन्छ कानुन भनेको सानाको लागि ऐन अनि ठुलाको लागि चैन, तर होइन, कानुन भनेको सबैको लागि सामान्य हो, सबैलाई कानुनले सामान्य आँखाले हेर्छ। त्यसै गरी बालबालिकाको जबरजस्ती कर्मीसँग प्रश्न उठेको थियो। त्यो प्रश्नको उत्तरको रूपमा म के भन्न चाहन्छु भने हामीसँग मुल्की अपराध संहिता 2074 छ, जसको दफा 219 मा हेर्ने हो भने बालबालिकालाई जबरजस्ती गर्ने गरेको 10 वर्षभन्दा मुनिकोलाई जबरजस्ती गर्ने गरेकोमा जन्मकैदको व्यवस्था रहेको छ। यति हामी ज्ञात हौँ। त्यसै गरी ठुलो बालबालिकालाई के गर्ने है त उसको लागि हाम्रो सरकारको तर्फबाट ठुलो बालबालिका पालन पोषण ऐन हामी छिट्टै नै सार्वजनिक गर्नेछौँ। त्यसै गरी लागु औषध सम्बन्धी पनि प्रश्नहरू उठेको थियो। उसको लागि हामीसँग सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2038 रहेको छ। त्यसै गरी दाइजो प्रथा पनि आएको थियो। वास्तवमा भन्नुपर्दा त दाइजो लिनु र दिनु दुवै अपराध हो र हामी आज यस सम्मानित सदन मार्फत एउटा अझै आह्वान गर्न चाहन्छौँ। अब हामी छिटै हाम्रो बजेटमा पनि एउटा कार्यान्वयन ल्याउनेवाला छौँ र के हो त्यो भन्दाखेरि दाइजो प्रथा, जुन जोडीले दाइजो नलिकन बिहे गर्छ भने त्यस्ता जोडीलाई हामी राज्यको तर्फबाट सम्मान गर्ने प्रावधान ल्याउनेछौँ। यसले कतै पनि दाइजो प्रथालाई अन्त गर्नेछ भन्ने हामी विश्वास बोकेका छौँ। र भनिरहनु पर्दा हामी अहिले भर्खर सरकारमा आएका छौँ, कतै ताली पनि बजिरहेको छ भने विपक्षी दलबाट हामीले गाली पनि खाइरहेका छौँ। हामी आज खुलेर भन्न चाहन्छौँ, हामीलाई ताली र गाली कुनैले फरक पार्दैन। हामी हाम्रो गाउँमा भएर काम गरिरहेछौँ। र माननीय हाम्रा प्रतिपक्ष विपक्षी दलका नेताजीले एउटा प्रश्न गर्नुभएको थियो, यो सत्ता पक्षमा माननीयज्यूहरूको जनसङ्ख्या किन कम छ? हो, आज मधेस प्रदेशमा एउटा गाउँमा आग लागि भएको छ। हाम्रो माननीयज्यूहरू आज यो संसार छोडेर त्यो आग लागिरहेको ठाउँमा उहाँहरूको सहयोगको लागि उपस्थित हुनुभएको छ। त्यसै गरी हाम्रो सत्ता पक्षबाटै एउटा प्रश्न आएको थियो कि किसानहरू बिहानदेखि साँझसम्म खेतमा काम गरिरहेका हुन्छ, तिनीहरूलाई कानुनको बारेमा थाहा छैन। हो, तपाईँको प्रश्नको उत्तर के हो भन्दाखेरि तपाईँ अब जागिहाल्नुहोस्, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँको अगुवाईमा, तपाईँको अध्यक्षतामा हामी कानुन शिक्षा गाउँ गाउँमा पुर्याउने अभियान सुरु गरिरहेका छौँ र यसको जिम्मा तपाईँलाई लिएर अब हरेक किसान, हरेक वृद्ध, हरेक समाजसेवीमा तपाईँलाई कानुनी शिक्षा पुर्याउनुपर्छ।
त्यसै गरी अर्को फेरि पनि प्रश्नमा उहाँले भन्नुभएको थियो कि न्याय हामी पाउन सकेन, न्याय कार्यान्वयन हुन सकेन। हो, तपाईँलाई पनि अब खुलस्त भएर भन्न चाहन्छौँ, अब हामी छिटो नै न्याय कार्यान्वयन गर्ने ऐन प्रस्तावमा ल्याउनेछौँ र स्वीकृत पनि गर्नेछौँ। यति हुँदा र मलाई लाग्छ अकबरी सुनलाई कसी लगाउनु पर्दैन। माननीयज्यूहरू, अकबरी सुनलाई कसी लगाउनु पर्दैन। हस् त, धन्यवाद।
माननीय मन्त्रीले आफ्नो जवाफ गर्न सक्नुहुनेछ।
माननीय सभामुख महोदय, सर्वप्रथम त यहाँसम्म मलाई पुर्याइदिने ज्ञात अज्ञातप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गरेर यहाँसम्म पुर्याउने सम्पूर्णलाई धन्यवाद दिँदै सभामुख मार्फत आएका प्रश्नहरूको उत्तर दिन चाहन्छु। हाम्रो सत्ता पक्षबाट आएको प्रश्न वा प्रतिपक्षबाट आएको प्रश्नहरू वास्तवमा सोच्नुपर्ने कुरा हो र लागु औषध ओसार पोसारको कुरा रह्यो। लागु औषध ओसार पोसार हामी विगतको कुरा र अहिले कुरा एकचोटि मूल्याङ्कन गरौँ त। पहिला कस्तो थियो, अहिले कस्तो छ। पहिला त हाम्रो त्यहाँ एकदम लागु औषधमा परेको थियो र अहिले हाल हाम्रो हरेक बोर्डरमा हाम्रो सेनाहरू, हाम्रो पुलिसहरू खटेछ। अब मान्छेको हरेक एउटा व्यक्तिको एउटा व्यक्तिसँग एउटा प्रहरीले लाग्दा पुग्छ र भन्नुहोस् त मान्यज्यूहरू, यसरी हामी गर्न सक्छौँ? सक्दैनौँ नि। हामीलाई आफै सोच्नुपर्ने कुरा हो। र प्रतिपक्षबाट आएको प्रश्नहरू कि बाढीमा यस्तो भयो त्यस्तो भयो, अब विभिन्न न्युज मार्फतहरू हेर्नु भएको होला कि मान्छेहरू बागमतीको पुलबाट आफै त्यो नदीमा कुद्छ। अब त्योसँग ल नेता त्यो हामी पनि कुदौँ भन्नु त कुद्ने, आफै कुदेर त्यसको रक्षा को गर्छ र भन्नु त? त्यसलाई आफू पनि अलि सोच्नुपर्ने कुरा हो। र हजुरहरूले जुन भन्नुहुन्छ कि कुर्सी छोडेर घरमा बस्दा हुन्छ, हेर्नुहोस् मान्यजीहरू, हामी सगुनको कल्पना फोटोमा हेरेर गर्न सक्दैनौँ के, हामीलाई रियलमा गएर त्यहाँ बुझ्नुपर्छ। भन्नुको तात्पर्य के हो कि हामी जुन काम गर्छौँ त्यो काम पहिला गर, अनि थाहा हुन्छ कि कतिको त्यो जिम्मेवारी हुन्छ। त्यो कुरा हामीलाई बुझ्नुपर्ने कुरा हो के। हामीले अहिले फोटोमा हेरेर फोटोमा हेर्छौँ अनि हो यति सुन्दर छ, यति राम्रो लाग्छ, त्यहाँ गएपछि थाहा हुन्छ कि सर्प छ कि के टोक्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यस्तो जिम्मेवारी हामी आउँछ। हजुरहरू त्यतिकै कुराले बोलिदिँदा हुन्छ र? कुराले मात्र होइन, सोचेर अनि कामप्रति बुझेर बोल्नुपर्छ कि हजुरहरूले त्यतिकै कल्पना गरेर बोल्नुहुन्छ, हामीहरू गरेर बोल्छौँ। यति हो, यति बोल्दै म आफ्नो सानो र स्विट यही राख्छु।
सभामुखज्यू, तपाईँको अनुमति लिएर म एक गम्भीर विषयमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो विषय राष्ट्रिय महत्त्वको हो, जसले हजारौँ नेपाली नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। माननीय श्रम तथा रोजगार मन्त्रीज्यू, नेपालबाट रोजगारको खोजीमा विदेशी युवाहरूको सङ्ख्या लाखौँमा बढ्दो छ। धेरै युवाहरू आर्थिक सङ्कटका कारण विदेश बाध्य भएका छन्। वैदेशिक रोजगारको क्रममा धेरैले अपमानजनक व्यवहार र अमानवीय क्षति झेल्नु परेको विडम्बनातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, पछिल्लो समयमा मानव तस्करीका घटनाहरू डरलाग्दो रूपमा बढिरहेका छन्। विशेष गरी युवा, महिला र
भएर पनि आफ्नै सरकारले चालिरहेका केही त्यस्ता कदम जुन कि अस्वीकार्य र स्वीकार गर्ने योग्य छैन, जसको घोर विरोध गर्नुपर्ने देखिएको छ, त्यो कुरालाई म यहाँ उजागर गर्दै आफ्नै सरकारको घोर विरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत कानुन मन्त्रीज्यूको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, एक वर्षमा दर्जनौँ कानुन बनिरहेका छन्, प्रमाणीकरण गरिन्छ, तर ती कानुन कार्यान्वयनमा ल्याइँदैन। ल्याइन्छ भने कसको लागि? हामी जस्ता आम जनता, जुन जनताको सरकारमा प्रत्यक्ष सहभागिता छैन, जुन जनताको सरकारमा प्रत्यक्ष कुनै पावर छैन, जो जनता पीडित छन्, त्यस्ता जनताका लागि मात्रै यो कानुन बनाइन्छ। आखिर किन? तपाईँ सत्ता पक्षमा म पनि बसिरहेको छु, तपाईँ पनि बसिरहनु भएको छ। सम्माननीय सभामुख महोदय, के यहाँ बस्नेहरूको लागि कानुन लागू नहुने कुरो हो? के त्यो खेतमा काम गर्नेहरूको लागि मात्रै कानुन लागू हुने कुरो हो? होइन भने सरकारले त्यसको लागि के कदम चाल्दैछ? सम्माननीय सभामुख महोदय, म नेपाल देशकै कुरो गरिरहेको छु र नेपाल देशकै कुरो गरिरहँदा यही देशमा हजारौँ लाखौँ त्यस्ता किसान छन् जुन किसानको दिनचर्या बिहान खेतबाटै सुरु भएर खेतकै काममा सकिने गर्दछ, रातभरि खेतमै बिताउनु पर्दछ र त्यो खेतमा काम गर्ने व्यक्तिहरूले कानुन कसरी थाहा पाउँछन्? त्यो किसानलाई कानुन कसले जानकारी गराइदिने? त्यो खेतमा काम गर्ने व्यक्तिको लागि कानुन कसले बुझाइदिने? त्यो खेतमा गएर कसले बुझाइदिने? यसको बारेमा पनि विचार गर्नुपर्ने आवश्यक देखिन्छ सभामुख महोदय। यसको लागि हाम्रो सरकारले के गर्दैछ? केही पनि गरेको देखिँदैन सभामुख महोदय। यसको लागि हामी कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्न सक्छौँ सभामुख महोदय। कानुनी सचेतना कार्यक्रम मार्फत ती त्यस्ता किसान जो कानुनको बारेमा कानुनको क पनि थाहा पाएका छैनन्, ती व्यक्तिहरूलाई हामी कानुनको बारेमा जानकारी गराउन सक्छौँ सभामुख महोदय। सभामुख महोदय, मेरो विषय एकदम गम्भीर रहेकोले म थोरै थप समयको माग गर्न चाहन्छु सभामुख महोदय। यदि तपाईँको अनुमति छ भने म आफ्नो कुरालाई कन्टिन्यू राख्छु।
समय सकेको छ माननीय।